नमस्कार। फाइनली आज हाम्रो जाठा बाजे यानि कि रिक्साबल, अटो रिक्साबल बाजेलाई हामी भेटाएका छौँ। तर यो जाठा बाजे जाठा बाजे भनेर टिकटकमा धेरै भाइरल हुनुहुन्छ होइन। यो जाठा बाजे भन्ने नाम चाहिँ कसले राखिदिएको अरे दाइ?
ए त दिलकुमारीहरूले राखिदिएको नि
घन्टाको दिलकुमारी राख्छ, तैँले राखेको यो नाम जाटा बाजे भनेर। दिलकुमारीलाई सुनाउँछस् अनि कानी खोजी गरेर अनि यहाँ दिलकुमारीले राखेको भन्छस्। ल दुनियाँभरका लामो
दुनियाँभरकोमा
होइन, अब यो मायाको पोको मायाको पोको भन्छ नि, त्यो मायाको पोकोले नि राखिदिएको होला दाजु होइन नाम चाहिँ?
हो नि।
कसको मायाको पोको, कसको मायाको पोकोले राख्यो? यसकै मायाको पोकोले राख्यो। मेरो मायाको पोको त घरमा छ। नचाहिने नचाहिने कुरो को कोसँग दुनियाँभरको डङ्किनीहरूसँग हिँड्छ अनिदेखि यहाँ मलाई यहाँ दुनियाँभरको यहाँ
हेर त्यसरी
यस्तो हो क्या, अब मास्के जहाँ जान्छ नि ती मायाको पोको हुन्छ।
हाँडेको
उपरवालाले नै मायाको पोको खेला भनेछ त तपाईँले गरेर हुन्छ। भगवान् भन्दा तपाईँ ठुलो।
धेरै धेरै हेर केटा, धेरै क्यार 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 नगर। त्यो के अरे बनझाक्री नि, त्यो बनझाक्री बनढाडीहरू त्यो धेरै खेलाउने होइन हो, त्यसले नै तेरो छाला गेडा बनाउँछ है।
त्यो दुईटा
त्यो बजार त्यहाँ
अब यहाँ सुन्नु न अर्को, दुईटाको
ओ बन्द गर्नु भन्दैछ तपाईँ।
भयो
यहाँ सुन्नु, दुईटाको बिचमा सुत्यो भने तातो हुन्छ क्या।
तेरो भएको तातो हुन्छ है। बन्द गर भनेको त्यहाँ खालि लगाइदिने कुरो बिहान बिहान हेर बन्द गर भनेको बन्द।
बन्द गर भन्दैछ त उता के तपाईँले चाहिँ हो?
ल भन,
ए त उठेर खिच्नु नि। प्याजी 5-6 वटा हालिदिनु, ए 10 वटा जति हालिदिनु। कति रुपियाँ गोटा? 20को 3टा। यो चाहिँ स्पेसल सेलरोटी है। आज ठ्याक्क लेटाङ बजार आइएको छ।
पुरानो लप परेको याद आयो क्या हो भाइलाई?
पुरानो लप परेको याद पनि आयो होइन। अब यस्तो बजार हाट गरिराख्ने मान्छे रोटी अनि यो प्याजी अन्डा
यस्तो खाँदा त पुरा मलाई नि पुरा याद आउँछ हौ भाइ।
साह्रै याद आउँछ नि यो पुरानो।
मैले तपाईँलाई थाहा छ, यस्तै प्याजी रोटीहरू खुवाएर फकाएको हो नि बुढी त।
ए होइन, यो प्याजी चाहिँ ए आलु चप चाहिँ अरे यो पनि हालिदिनु। कतिवटा हालिदिनु भयो? ए यो देखाउनु नि दाइ, दामी हुन्छ क्या
साथीहरू, हाम्रो लेटाङ बजार है, हामी घुम्न आएको। हेर्नु यस्तो खानु क्या ताजा ताजा जिनिसहरू।
यो एकदम ताजा ताजा। यो प्याजी पनि हालिदिनु नि।
यस्तो यस्तोहरू चट्ट तपाईँहरूले छ नि साथीहरू खुवाउनु भने मायाको पोकोहरू पटिहाल्छ बडाङ बुडुङ।
ए उयो
ल खै एउटा म खाउँ कस्तो हुँदो रहेछ।
ल खानु नि त, भिडियो बनाउनु नि।
ल बवाल छ त यार।
बबाल छ, मैले पनि खाएँ हिसाब चाहिँ गरेर गर्ने एक प्याज।
ल खास कसलाई लगिदिनु भएको तपाईँले?
दामी छ हौ
सालीलाई?
सालीहरूलाई।
आमा
यो चाहिँ अर्ग्यानिक हो क्या, यो गाउँघरकै आलु हो नि त। अब तल तल त्यो बजारतिर चाहिँ त्यो प्रायः इन्डियाबाट लिएको हुन्छ कि लिएको हुन्छ होइन, त्यसमा त्यो विषादी हुन्छ। यो चाहिँ हुँदैन नि, उमारेर पिरो चाहिँ अलिक पिरो छ, पहाडमा त पिरो त खाने हो।
यो बहिनीले पिरो चाहिँ खतरा हालेर छ, तर सालीले पिरै खान्छ नि त है। लेटाङ लास्टै विकास भएको रहेछ हौ साथीहरू। हेर्नु त कस्तो दामी बाटो बन्दैछ, दामी छ नि हौ लेटाङ भनेको। लेटाङ भनेको यार, जाते हेरो जाते राम्रो, लेटाङ हेरो लेटाङै राम्रो। आमामामामा। अनि अब हाम्रो भाइले एक बोटुको जाँड हानेपछि साली के नपट्टिला।
एक बटुको असली कोदोको
असली कोदोको।
यो
हामी ठुल्ठुलो होटलमा गएर खान्छौँ नि, पैसा बेकार खेर फाल्छौँ क्या साथीहरू।
सबै दाइ त्यो ठुल्ठुलो के अरे त्यो हुस्कीहरू भन्छ नि, ब्रान्डी वाइन भन्छ नि, तिनीहरूको सबसे यो शरीरलाई पनि एकदम ताजा राख्छ क्या यसले।
सुगर र प्रेसर चाहिँ हुन दिँदैन है, अर्ग्यानिक हो।
यसमा विषादी हुँदैन क्या, अर्ग्यानिक हो यो।
मलाई पनि मनपर्छ।
यो एक बटुको खाएपछि 5 घन्टा उकालो चढ्न सक्छ। यो पानी राम्रो छ।
हो
ए रेस्टुरेन्टमा गएर वाइन खान्छ तिनीहरूको सबै किडनी सिडनी आन्द्रा भुँडी सबै
तपाईँको। एक बोटुको जाँड हानेपछि होइन स्कुटीको एस्केलेटर पनि दबाउनु पर्दैन होला हौ,
क्लियर है पर्दैन।
त्यसै कुदिहाल्छ। ल बवाल छ नि हौ। खसी बोका उहाँ हेर्नु न फेरि, आमामामा बोका फेरि साइज साइजको छ यार यहाँनिर। लेटाङको बोकालाई हेर्नु, यो बोका छ नि खतरा पाहाडको बोका हो यो। हेर्नु यो बोकाले के गर्छ भने नि तपाईँको आम्मै, मायाको पोको ढुट्टो बनाउँछ नि यो बोकाहरूले त। ओरिजिनल बोका रहेछ यार। खालि मलाई बोका भन्छ, यहाँ छ नि बोका त।